सम्पूर्ण साथी भाइ बहिनीहरूमा मेरो नमस्कार। म हेल्थ लोकसेवा भर्जनबाट लोकसेवा तयारी गरिरहनु भएको साथी भाइ बहिनीहरूको लागि लोकसेवा आयोगमा पटक पटक सोधिरहेको हुनाले लोकसेवाको लागि अति नै महत्त्वपूर्ण भएको हुनाले म आज 50वटा महत्त्वपूर्ण प्रश्नको बारेमा यो भिडियोको मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हजुरहरूसँग एउटा छोटो अनुरोध छ कि कृपया यो भिडियोलाई बिना स्किप गरिकन अन्त्यसम्म हेरिदिनुहोला, किनभने यो क्वेसन्सको हरेक पोइन्ट, हरेक लाइन लोकसेवाको लागि अति नै महत्त्वपूर्ण भएको हुनाले यो भिडियो बिना स्किप गरिकन अन्त्यसम्म हेरिदिनुहोला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल हेल्थ लोकसेवा भर्जनलाई सब्सक्राइब र साथसाथै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला, किनभने यस्तो महत्त्वपूर्ण भिडियोहरू हालिसकेपछि तपाईले छिटै नोटिफिकेसन पाउनुहुनेछ। यदि हजुरहरूले स्वास्थ्य लोकसेवासँग सम्बन्धित कुनै पनि टपिकमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्टको मार्फतले जानकारी गराउनुहोला। हामीले भिडियो बनाएर यस हेल्थ लोकसेवा भर्जन युट्युब च्यानलमा अपलोड गरिदिनेछौँ। ल अब सुरु गर्नु लुम्बिनी विशेष नमुना परीक्षा सेट 16बाट। क्वेसन नम्बर 1 मा छ, नेपाली परम्परा अनुसार सुत्केरी आमा तेल लगाई घाममा बस्ने चलनलाई तपाई के भन्नुहुन्छ? अप्सन एमा छ यो एकदम अनहाइजेनिक वा फोहोर चलन हो। अप्सन बीमा छ यो राम्रो हो किनकि यसले शरीरका मांसपेशीहरूलाई बलियो गर्नमा मद्दत गर्छन्। अप्सन सीमा छ यसले गर्दा घरका अन्य सदस्यलाई मानसिक तनाव दिन्छ। अप्सन डीमा छ बच्चालाई दुध खुवाउन काममा नकारात्मक असर पार्छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, यो राम्रो हो किनकि यसले शरीरका मांसपेशीहरूलाई बलियो गर्नमा मद्दत गर्छ। अब क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा छ, प्रभावकारी रूपले स्वास्थ्य चौकी सञ्चालन गर्दा अपनाउनु पर्ने कुरा कुन हो? अप्सन एमा समयको व्यवस्थापन, अप्सन बीमा ठाउँको व्यवस्थापन, अप्सन सीमा समूहको व्यवस्थापन, अप्सन डीमा माथिको सबै। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, माथिको सबै। स्वास्थ्य चौकी सञ्चालन गर्नको लागि प्रभावकारी रूपले यो पुरै व्यवस्थापन काम लाग्दछ। अब क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के छ? Usually monitoring is done by. Option एमा छ program director for all personnel, option बीमा छ higher level in the program implementation area, option सीमा छ both A and B, option डीमा छ नन अफ एबभ। यसको करेक्ट एन्सर रहेको छ option C, both A and B. अब क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के छ? Exoerythrocytic phase is absent in. Option एमा छ प्लाज्मोडियम फ्याल्सिपेरम, अप्सन बीमा छ प्लाज्मोडियम भाइभेक्स, अप्सन सीमा छ प्लाज्मोडियम ओभेल, अप्सन डीमा छ प्लाज्मोडियम मलेरियाई। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, प्लाज्मोडियम फ्याल्सिपेरम मा एक्जोइरिथ्रोसाइटिक फेज अब्सेन्ट हुन्छ। अब क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के छ? कालाजारको उपचारमा प्रयोग हुने औषधि कुन हो? अप्सन एमा छ क्विनिन, अप्सन बीमा छ क्लोरोक्विन, अप्सन सीमा छ डाइइथाइल कार्बामेन्जाइन, अप्सन डीमा छ सोडियम एस्टिबोग्लुकोनेट। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, सोडियम एस्टिबोग्लुकोनेट। अब क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा के छ? Which of the following is true about demonstration as health education method? Option एमा छ learning is passive, option बीमा छ behavior of listener is not affected, option सीमा छ dramatize by arousing interest, option डीमा छ नन अफ एबभ। यसको करेक्ट एन्सर रहेको छ option C, dramatize by arousing interest. अब क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा के छ? All the following are causative agent of sexually transmitted infection except. Option एमा क्यान्डिडा, अप्सन बीमा छ ग्रुप बी स्ट्रेप्टोकोकस, अप्सन सीमा छ हेपाटाइटिस बी, अप्सन डीमा छ इकाइनोकोकस। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, इकाइनोकोकस।
यसको एक्सप्लेनेसन पनि छ। Echinococcus is transmitted to human by ingestion of egg in dog feces. अनि the first effective treatment of STD, यो सब आफूले तपाईँ पढ्नु होला तपाईँहरू, किनभने हामी पढेर त्यो गर्छौँ भने भिडियो लामो भइहाल्छ। आफूले पढ्नु होला यो सब। अब क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा के छ? Gravida refers to, option एमा अ सिरियस प्रेग्नेन्सी, अप्सन बीमा number of times a female has been pregnant, option सीमा छ number of children a female has delivered, option डीमा छ number of term pregnancies of female had pregnant. यसको करेक्ट एन्सर आएको छ option B, number of times a female has been प्रेग्नेन्टलाई के भन्छ? ग्राभिडा। अब क्वेसन नम्बर 9, क्वेसन नम्बर 9मा के छ? The main cause of constipation during pregnancy is, option एमा छ डिक्रिज फिजिकल एक्सर्सन, अप्सन बीमा छ change in the diet, option सीमा छ relaxation of the smooth muscle system, option डीमा छ obstruction to the lower bowel by the presenting part of the fetus. यसको करेक्ट एन्सर आएको छ option C, relaxation of the smooth muscle systems. अब क्वेसन नम्बर 10, क्वेसन नम्बर 10मा के छ? For detections of abnormally breast examination is performed. Option एमा छ 1 week after menstruation, option बीमा छ 1 week before menstruation, option सीमा छ immediately after each menstruation, option डीमा छ in any time between menstruation. यसको करेक्ट एन्सर रहेको छ option A, 1 week after menstruations. अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11मा के छ? Which of the following vaccine is given subcutaneously? Option एमा छ बिसिजी, अप्सन बीमा छ पोलियो, अप्सन सीमा छ मिजल्स, अप्सन डीमा छ डिपिटी। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी, मिजल्स। अब क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा के छ? Occurrence in the community of the number of cases of disease that is usually large or unexpected is called. Option एमा छ इन्डेमिक, अप्सन बीमा छ एपिडेमिक, अप्सन सीमा छ इन्फेक्सन्स, अप्सन बीमा छ पेन्डेमिक। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, एपिडेमिक। अब क्वेसन नम्बर 13, क्वेसन नम्बर 13मा के छ? An infection originating in the patient while in hospital or other health or facility is called. Option एमा छ अपर्चुनिस्टिक इन्फेक्सन, अप्सन बीमा छ नोजोकोमियल इन्फेक्सन, अप्सन सीमा छ आइट्रोजेनिक इन्फेक्सन, अप्सन डीमा छ इन्डेमिक इन्फेक्सन। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, नोजोकोमियल इन्फेक्सन्स। अब क्वेसन नम्बर 14, क्वेसन नम्बर 14मा के छ? During blood transfusion a client develop chill and headache, the nurse best action is to, option एमा नोटिफाई the physician, option बीमा stop the transfusion immediately, option सीमा छ slow the transfusion flow to keep vein open, option डीमा छ cover the client with extra blanket. यसको करेक्ट एन्सर रहेको छ option B, stop the transfusion immediately. अब क्वेसन नम्बर 15, क्वेसन नम्बर 15मा के छ? One major early problem of the client with a spinal cord injury is, option एमा ब्लेडर कन्ट्रोल, अप्सन बीमा न्युट्रिसनल इन्टेक, अप्सन सीमा क्वाड्रिसेप्स सेटिङ, अप्सन डीमा use of aid for ambulation. यसको करेक्ट एन्सर आएको छ option B A, bladder control. अब क्वेसन नम्बर 16, क्वेसन नम्बर 16मा के छ? Most peptic ulcer occurring in the stomach are in the, option एमा पाइलोरिक पोर्सन, अप्सन सीमा कार्डियक पोर्सन, अप्सन सीमा इसोफेजियल जङ्सन, अप्सन डीमा बडी अफ स्टोमक। यसको करेक्ट एन्सर हुन्छ अप्सन ए, पाइलोरिक पोर्सन। अब क्वेसन नम्बर 17, क्वेसन नम्बर 17मा के छ? मुटु कुन रक्तनलीले रक्त ल्याउँदैन? अप्सन एमा सुपरियर टु भेनाकाभा, अप्सन बीमा पल्मोनरी आर्टरी, अप्सन सीमा पल्मोनरी भेन, अप्सन डीमा इन्फेरियर भेनाकाभा। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, पल्मोनरी आर्टरी।
अब क्वेसन नम्बर 18, क्वेसन नम्बर 18मा के छ? The appendicular skeleton include all the following except one, which one? Option एमा छ the pectoral girdle, option बीमा छ the thoracic cage, option Seema the फ्लेन्जेज, option डीमा the lower limbs. यसको करेक्ट एन्सर रहेको छ option B, the thoracic cage. Thoracic cage, the ribs are part of the axial skeleton. अब क्वेसन नम्बर 19, क्वेसन नम्बर 19मा के छ? Sarcoma is a tumor of, option एमा एपिथेलियम, अप्सन बीमा इन्डोथेलियम, अप्सन सीमा नर्भ टिस्यु, अप्सन डीमा मेसेन्जियल टिस्यु। यसको करेक्ट एन्सर हुन्छ अप्सन डी, मेसेन्जियल टिस्यु। अब क्वेसन नम्बर 20, क्वेसन नम्बर 20मा के छ? Most sensitive cardiac enzyme for MI is, option एमा ट्रोपोनिन, अप्सन बीमा सिके, अप्सन सीमा सिकेएमबी, अप्सन डीमा एलडिएच। यसको करेक्ट एन्सर हुन्छ अप्सन डी, एलडिएच। एक्सप्लेनेसनमा हेर्नु, स्पेसिफिक मार्कर अफ एमआई भन्छ भने ट्रोपोनिन हुन्छ, यसमै मोस्ट सेन्सिटिभ इन्जाइम भनिदिन्छ भने एलडिएच हुन्छ। अब क्वेसन नम्बर 21, क्वेसन नम्बर 21मा के छ? The universal donor कुन रगतलाई मानिन्छ? अप्सन एमा एबी, अप्सन बीमा ओ, अप्सन सीमा ए, अप्सन डीमा बी। यसको करेक्ट एन्सर रहेको छ option B, O. Blood group ओलाई universal donor भनिन्छ। अब क्वेसन नम्बर 22, क्वेसन नम्बर 22मा के छ? पेप्टिक अल्सरमा कुन औषधि प्रयोग हुँदैन? अप्सन एमा रेनिटिडिन, अप्सन बीमा ओमेप्राजोल, अप्सन सीमा सिमेटिडिन, अप्सन डीमा एस्पिरिन। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, एस्पिरिन। अब क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा के छ? तलका औषधिमा सबभन्दा बढी प्रभावकारी कुन हो? अप्सन एमा सिमेटिडिन, अप्सन बीमा ओमेप्राजोल, अप्सन सीमा एन्टासिड, अप्सन डीमा रेनिटिडिन। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, ओमेप्राजोल। अब क्वेसन नम्बर 24, 24मा के छ? डायरियामा कुन औषधि प्रयोग हुँदैन? अप्सन एमा म्याग्नेसियम सल्फेट, अप्सन बीमा कोडेन, अप्सन सीमा कायोलिन, अप्सन डीमा लोपरामाइड। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, म्याग्नेसियम सल्फेट। अब क्वेसन नम्बर 25, क्वेसन नम्बर 25मा के छ? गर्भवती महिलामा बान्ता रोक्न प्रयोग गर्न सकिने औषधि कुन हो? अप्सन एमा मेटोक्लोप्रामाइड, अप्सन बीमा क्लोप्रामाजिन, अप्सन सीमा मेक्लिजिन, अप्सन डीमा प्रोमिथाजिन। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी, मेक्लिजिन। यसो अब क्वेसन नम्बर 26, क्वेसन नम्बर 26मा के छ? तलका औषधिमध्ये एन्टिस्पाज्मोडिक को रूपमा प्रयोग हुन नसकिने कुन हो? अप्सन एमा एट्रोपिन, अप्सन बीमा बेलाडोना, अप्सन सीमा एस्पिरिन, अप्सन डीमा बुस्कोपान। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी, एस्पिरिन। अब क्वेसन नम्बर 27, क्वेसन नम्बर 27मा के छ? एट्रोपिनको प्रयोग कुनमा हुँदैन? अप्सन एमा न्यारो एङ्गल ग्लेकोमा, अप्सन बीमा एब्डोमिनल कोलिक पेन, अप्सन सीमा अर्गानोफस्फोरस पोइजनिङ, अप्सन डीमा ब्रेडिकार्डिया। यसको करेक्ट एन्सर रहेको छ option A, narrow angle glaucoma. अब क्वेसन नम्बर 28, क्वेसन नम्बर 28मा के छ? The most common shock in children is, option A hypovolemic, option B septic, option C neurogenic shock, option D cardiogenic shock. यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, हाइपोभोल्मिक सक हुन्छ सबभन्दा कमन बच्चाहरूमा। अब एक्सप्लेनेसन पनि दिइदिएछ। Hypovolemic shock is the most common shock in the children. It is the most common type of the shock for adult also. अब क्वेसन नम्बर 29, क्वेसन नम्बर 29मा के छ? Antibody found in autoimmune hepatitis. Option एमा छ आइजिए, अप्सन बीमा छ आइजिएम, अप्सन सीमा छ आइजिजी, अप्सन डीमा छ आइजिई। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी, आइजिजी। अब क्वेसन नम्बर 30। Question number 30मा के छ? A patient came to you with history of constipations. Which one is most important clinical feature? यसको अप्सन एमा के दिएछ? Long time duration defecation. Option बीमा छ hard stool twice per day. Option सीमा छ लार्ज भोलुमिनियस स्टुल। अप्सन डीमा छ अर्जेन्सी अफ डिफिकेसन। यसको करेक्ट एन्सर रहेको छ option B, hard stool twice per day. अब 31 number, question number 31. Patient suffering from 6 month chronic diarrhea, how do you consider the diarrhea due to the malabsorptions? Option A, large voluminous stool. Option बीमा steatorrhea. Option सीमा एब्डोमिनल ब्लोटिङ। अप्सन डीमा एब्डोमिनल पेन। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, स्टेटोरिया। अब क्वेसन नम्बर 32, 32मा के छ? Bleeding is duodenal ulcer, which arterial erosion is responsible for that? Option एमा छ ग्यास्ट्रो ड्युडेनल आर्टरी, अप्सन बीमा छ inferior pancreatico duodenal artery, option सीमा छ gastric artery branches of the coeliac trunk, option डीमा छ सुपेरियर पेन्क्रियाटो ड्युडेनल आर्टरी। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, ग्यास्ट्रोड्युडेनल आर्टरी। अब क्वेसन नम्बर 33, क्वेसन नम्बर 33मा के छ? Which one is most correct regarding liver abscess? Option एमा छ pyogenic liver abscess is more common. Option बीमा छ amoebic liver abscess show large and multiple lesion. Option सीमा छ liver abscess may occur following cholangitis. Option डीमा छ about 95% of amoebic liver abscess occurs following amoebic dysentery. यसको करेक्ट एन्सर रहेको छ option C, liver abscess may occur following cholangitis. अब क्वेसन नम्बर 34, क्वेसन नम्बर 34मा के छ? Which is are not excreted by liver? Option एमा बाइल साल्ट, अप्सन बीमा ड्रग्स, अप्सन सीमा कोलेस्ट्रोल, अप्सन डीमा ट्रान्सफेरिन। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, ट्रान्सफेरिन। अब क्वेसन नम्बर 35, क्वेसन नम्बर 35मा के छ? Which is not a component of cognitive behavioral assessment in mental state examination? Option एमा मेमोरी, अप्सन बीमा कन्सन्ट्रेसन, अप्सन सीमा एक्जिक्युटिभ, अप्सन डीमा मुड। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, मुड। अब क्वेसन नम्बर 36, क्वेसन नम्बर 36मा के छ? Onychomycosis is most commonly caused by, option एमा ट्राइकोफाइटन रुब्रम, अप्सन बीमा छ ट्राइकोफाइटन मेन्टाग्राफाइट्स, अप्सन सीमा छ एपिडर्मोटोफाइटन फ्लोकोजम, अप्सन डीमा छ क्यान्डिडा। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, ट्राइकोफाइटन रुब्रम। अब क्वेसन नम्बर 37, क्वेसन नम्बर 37मा के छ? Which layer is the barrier of skin? Option एमा छ स्ट्रेटम बेसली, अप्सन बीमा छ स्ट्रेटम कर्नियम, अप्सन सीमा छ स्ट्रेटम ल्युसिडम, अप्सन डीमा छ स्ट्रेटम ग्रानुलोसम। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, स्ट्रेटम कोर्नियम। अब क्वेसन नम्बर 38, क्वेसन नम्बर 38मा के छ? Ranson criteria include all the followings except, option एमा छ डब्लुबिसी, अप्सन बीमा छ एज, अप्सन सीमा छ सेरम ग्लुकोज, अप्सन डीमा छ सेरम लाइपेज। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, सेरम लाइपेज। अब क्वेसन नम्बर 39, क्वेसन नम्बर 39मा के छ? The following are causes of acute pancreatitis except, option एमा छ अल्कोहल, अप्सन बीमा छ ग्यालस्टोन, अप्सन सीमा छ ट्रामा, अप्सन डीमा छ हाइपर क्याल्सेमिया। यसको करेक्ट एन्सर रहेको छ हाइपर क्याल्सेमिया। अब क्वेसन नम्बर 40, क्वेसन नम्बर 40मा के छ? Most effective preventive measure for cholera is, अप्सन एमा early diagnosis and treatment, option बीमा छ इम्प्रुभ वाटर सेनिटेसन, अप्सन सीमा छ केमोप्रोफाइलेक्सिस, अप्सन डीमा छ हेल्थ एजुकेसन। यसको करेक्ट एन्सर रहेको छ option B, improve water sanitations. अब क्वेसन नम्बर 41, क्वेसन नम्बर 41मा के छ? All of the following are the characteristics of the chicken pox rashes except. Option एमा छ rashes occur in crops, option बीमा छ पोलिमर्फिजम is present, option सीमा छ is a centripetal in distribution, option डीमा छ स्क्याब्स are infectious. यसको करेक्ट एन्सर रहेको छ option D, scabs are infectious. अब क्वेसन नम्बर 42मा छ, क्वेसन नम्बर 42मा के छ? What are the full form of DUB? Yes option एमा छ डाइरेक्ट युटेराइन ब्लिडिङ, अप्सन बीमा छ direct uterine blood vessel, option सीमा छ डिसफङ्सनल युटेराइन ब्लिडिङ, अप्सन डीमा छ डिसफङ्सनल युटेराइन ब्लड भेसल। यसको करेक्ट एन्सर रहेको छ option C, dysfunctional uterine bleeding. अब क्वेसन नम्बर 43, क्वेसन नम्बर 43मा के छ? Purest water in nature is from. Option एमा पोन्ड्स, अप्सन बीमा छ लेक्स, अप्सन सीमा छ रेन, अप्सन डीमा छ स्प्रिङ। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी, रेन। अब क्वेसन नम्बर 44, क्वेसन नम्बर 44मा के छ? Golden minute after birth refers to. Option एमा छ फर्स्ट 1 मिनट, अप्सन बीमा छ फर्स्ट 5 मिनट, अप्सन सीमा छ फर्स्ट 10 मिनट, अप्सन डीमा छ फर्स्ट 15 मिनट्स। यसको करेक्ट एन्सर रहेको छ option A, first 1 minute. Question number 45, question number 45मा के छ? Most common symptom of pulmonary embolism. Option एमा छ चेस्ट पेन, अप्सन बीमा छ डिस्पेनिया, अप्सन सीमा छ हेमोप्टाइसिस, अप्सन डीमा छ कफ। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, डिस्निया। अब क्वेसन नम्बर 46, क्वेसन नम्बर 46मा के छ? Which of the following is a psychological disease? Option एमा ग्यास्ट्रिक अल्सर, अप्सन बीमा छ क्रोनिक ब्रोङ्काइटिस, अप्सन सीमा छ liver of cirrhosis, option डीमा छ एमआई। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, ग्यास्ट्रिक अल्सर। अब क्वेसन नम्बर 47, क्वेसन नम्बर 47मा के छ? The best parameter of assessment of acute and chronic malnutrition is. Option एमा छ वेट फर एज, अप्सन बीमा छ वेट फर हाइट, अप्सन सीमा छ हाइट फर एज, अप्सन डीमा छ एनी अफ एबभ। यसको करेक्ट एन्सर रहेको छ option A, weight for age. अब क्वेसन नम्बर 48, क्वेसन नम्बर 48मा के छ? How do you check for bleeding? Option एमा छ लिसेन, अप्सन बीमा छ look up for rising chest, option सीमा छ feel with the cheek, option डीमा छ लुक, लिसन एन्ड फिल। यसको करेक्ट एन्सर रहेको छ option D, look, listen and feel. अब क्वेसन नम्बर 49, क्वेसन नम्बर 49मा के छ? Inorganic foreign body in ear is removed by. Option एमा छ फोर्सेप, अप्सन बीमा छ सिरिन्जिङ, अप्सन सीमा छ सक्सन, अप्सन डीमा छ अपरेसन। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, सिरिन्जिङ। अब क्वेसन नम्बर 50, क्वेसन नम्बर 50मा के छ? Hardened form of dental plaque is. Option एमा क्यालकुलस, अप्सन बीमा क्यारिज, अप्सन सीमा पेरियोडोन्टाइटिस, अप्सन डीमा जिन्जिभाइटिस। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, क्यालकुलस। अब क्वेसन नम्बर 51, क्वेसन नम्बर 51मा के छ? रुन्चे रोग लागेको बच्चाको लुगा वा पिपलको रुखमा झुन्ड्याउनेले रुन्चे रोग निको हुन्छ भन्ने कुरा केसँग सम्बन्धित छ? अप्सन एमा कल्चर, अप्सन बीमा भ्यालुज, अप्सन सीमा ट्रेडिसन, अप्सन डीमा सुपरस्टिसन। यसको करेक्ट एन्सर आएको छ अप्सन डी, सुपरस्टिसन। अब क्वेसन नम्बर 52, क्वेसन नम्बर 52मा के छ? स्वास्थ्य सेवाका कर्मचारीहरूले अध्ययन बिदा लिन स्थायी सेवा अवधि कति वर्ष पुगेको हुनुपर्दछ? अप्सन एमा 2 इयर्स, अप्सन बीमा 3 इयर्स, अप्सन सीमा 4 इयर्स, अप्सन डीमा 5 इयर्स। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, 3 इयर्स। ल, सक्यो आजको लागि यस्तै हस्, आजको लागि यतिकै। ल हस्, धन्यवाद, thank you.